नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पाँचवटै अध्यादेशको प्रतिस्थापन विधेयक राष्ट्रिय सभाबाट पारित। विधेयक पारित नभएको भए सरकारले ल्याएका पाँचवटै अध्यादेश निष्क्रिय हुने। कपिलवस्तुमा ईदको उल्लास। ईद उल फित्रमा मुस्लिम महिलाहरूद्वारा मस्जिदमा सामूहिक नमाज, शान्ति अमन चयनको कामना। कपिलवस्तुको बाणगङ्गामा उपभोक्ता जागरण तथा उद्यमीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न। सबै व्यवसायीलाई व्यवसाय दर्ता प्रक्रिया पूरा गरेर मात्र सुरु गर्न नगर उपप्रमुख चौधरीको आग्रह। कपिलवस्तुमा गहुँ खेतमा आगलागी हुँदा 15 कृषकका 200 क्विन्टल गहुँ जलेर नष्ट। अर्घाखाँचीको पाण्डाडामा आगलागी।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वन डढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाईका काँटीहरू ननिभाई फाल्नु।
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु।
वनभोज स्थलमा आगो ननिभाई छोड्नु।
जङ्गली जनावर भगाउन आगो लगाउनु।
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु। सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
अब समाचार विस्तारमा। राष्ट्रिय सभाले पाँचवटै अध्यादेशको प्रतिस्थापन विधेयक पारित गरेको छ। सोमबार पनि राष्ट्रिय सभाबाट प्रतिस्थापन विधेयक पारित नभएको भए अध्यादेशहरू निष्क्रिय हुने थिए। संविधानमा सरकारले ल्याएको कुनै पनि अध्यादेश लगत्तैको संघीय संसदको अधिवेशन सुरु भएको 2 महिनाभित्र पारित गरिसक्नुपर्ने व्यवस्था रहेको छ। सोमबारको बैठकबाट प्रतिस्थापन विधेयक पारित नभएको भए सरकारले ल्याएका पाँचवटै अध्यादेश निष्क्रिय हुने थियो। प्रतिनिधि सभाले चैत 4 गते र 6 गते 2 दिनमा पाँचवटा अध्यादेशहरूको प्रतिस्थापन विधेयक पारित गरी राष्ट्रिय सभामा पठाएको थियो। तर राष्ट्रिय सभामा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पहिलो पटक विधेयकमा 3 महलले नभएको भन्दै रोकेको थियो। दोस्रो पटक विधेयकको नाममा प्रतिस्थापन उल्लेख नभएको भन्दै नियमापत्ति आपत्ति मार्फत बैठक रोकेको थियो। त्यस यता 5 दिन कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाएको विषयमा विरोध स्वरूप प्रतिपक्षी दलहरूले राष्ट्रिय सभा अवरुद्ध गरेका थिए। उनीहरूले प्रधानमन्त्रीले जवाफ नदिएसम्म बैठक चल्न नसक्ने अडान लिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार राष्ट्रिय सभामा सम्बोधन गरेपछि बैठक सुचारू भएको हो। सुचारू भएको बैठकले लगालग 5वटा प्रतिस्थापन विधेयक पारित गरेको हो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक, निजीकरण पहिलो संशोधन विधेयक र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक राष्ट्रिय सभाबाट जस्ताको तस्तै पारित भएको हो। कपिलवस्तुका विभिन्न मस्जिदहरूमा मुस्लिम महिलाहरूले ईद उल फित्र ईदमा सोमबार मस्जिदमा सामूहिक नमाज पढेका छन्। एक सामग्री। कपिलवस्तुका विभिन्न मस्जिदहरूमा मुस्लिम महिलाहरूले ईद उल फित्र ईदमा सोमबार मस्जिदमा सामूहिक नमाज पढेका छन्। एक महिने रमजानको रोजा सकेर उनीहरूले सदरमुकाम तौलीहवामा रहेका दुई छुट्टा छुट्टै मस्जिद अभिराव, नन्दनगर, कृष्णनगर लगायतका जिल्लाका 10वटै पालिकाको विभिन्न स्थानमा रहेका मस्जिदहरूमा उनीहरूले विशेष नमाज पाठ गरेका हुन्। अहिले देशमा विभिन्न मागसहित आन्दोलन कारण अशान्त भइरहेको प्रति चिन्ता गर्दै उनीहरूले अल्लाहसँग आफूहरूले देशमा शान्ति अमन चयनका लागि विशेष नमाज पढी कामना गरेको मौलाना मोहम्मद मुस्ताफा मदनीले बताउनुभयो। कृष्णनगर, भैंसकुण्डा, नन्दनगर, अभिराव लगायतका ईदगाहमा समेत सामूहिक नमाज पाठ गर्नुभएको थियो। उता मुस्लिमहरूको महान पर्व ईद उल फित्र ईदका दिन सोमबार जिल्लाका विभिन्न स्थानमा रहेका ईदगाह र मस्जिदहरूमा सामूहिक नमाज पाठ गरी हर्षोल्लासका साथ ईद मनाइएको छ। एक आपसमा शुभकामना आदान प्रदान गर्दै ईद पर्व भव्य रूपमा मनाइएको हो। कपिलवस्तु नगरपालिका 1 बस पार्क छेउ रहेको ईदगाहमा सामूहिक नमाज पढेर बाहिर आउने क्रममा नूर मोहम्मद खलिद खाले आफूहरूले सामूहिक नमाज पाठ गरेपछि नेपालको शान्ति, स्थिरता र आर्थिक विकासको कामना गरेको बताउनुभयो। मुसलमान समुदायले एक महिनासम्म गरिने रमजान पर्वको उपवास सकेको भोलिपल्ट यो चाड मनाउने गरिन्छ। ईदको अर्थ खुसियाली हो र रमजान सम्पन्न भएको उपलक्ष्यमा खुसियाली मनाएकाले यस चाडलाई ईद उल फित्र भन्ने गरिएको हो। ईदको उपलक्ष्यमा विभिन्न सशक्त, टुहुरा र असहाय व्यक्तिलाई दान दिएर यस चाडको खुसियालीमा सरिक हुन सहयोग पनि गर्ने चलन रहेको छ। अरबी पात्रो अनुसार एक महिनासम्म उपवास बसेपछि महिनाको अन्त्यमा चन्द्रमाको दर्शन गरेपछि रमजान पर्व सम्पन्न हुन्छ र भोलिपल्ट ईद पर्व मनाउने परम्परा रहेको छ। आफ्नो परिवारको सदस्यको गच्छे अनुसार घरका मुलीले प्रति व्यक्ति 2 किलो 45 ग्राम गहुँ वा सो बराबरको नगद वा अन्य सामान गरिब मुसलमानलाई दान गर्नुपर्ने नियम रहेको मौलाना मिर्जा अन्सरीले बताउनुभयो। इस्लाम धर्मको मुख्य 5 स्तम्भमा हज, जकात, नमाज, कुर्बानी र रमजान पर्छ। 5 स्तम्भमध्ये एक रमजान पनि भएको विश्वास गरिएकाले धार्मिक नियम निष्ठाका साथ यो पर्व मनाउने गरिन्छ। रमजान महिनाभरि महिनामा धर्मावलम्बीले दिनको 5 पटक नमाज पढ्ने चलन रहेको छ। यता ईदमा जनप्रतिनिधि र राजनैतिक दलका नेता शुभकामना दिन बिहान दलका नेता र उम्मेद्वारहरू ईदगाह शुभकामना दिन पुग्नु भएको थियो। कंग्रेस, एमाले र जनता समाजवादी पार्टीका नेता तौलिहवा स्थित बस पार्कको छेउमा रहेको ईदगाह स्थलमा शुभकामना दिन पुग्नु भएको हो। कंग्रेस नेता तथा सांसद सुरेन्द्र राज आचार्य, लुम्बिनी प्रदेश सदस्य सुधाकर पाण्डे, एमाले नेता ब्रिजेश कुमार गुप्ता, एमाले जिल्ला अध्यक्ष बाबुराम खनाल, कपिलवस्तु नगरपालिका वडा नम्बर 2 का अध्यक्ष अशोक कुमार गुप्ता, कंग्रेस नेता अनुप पाण्डे, राजेश गेवाली लगायतले मुस्लिम समुदायहरूलाई शुभकामना दिनुभएको थियो। सो मस्जिदमा 1500 बढी मुस्लिम समुदायले सामूहिक नमाज पढेका थिए। सो अवसरमा मुस्लिम अगुवा रौफ अहमद खाले नेताहरू ईदगाह स्थलमै शुभकामना दिन आएकोमा खुसी व्यक्त गर्दै मुस्लिमहरूको हक अधिकारका लागि साथ दिन आग्रह गर्नुभएको थियो। उहाँले ईदका अवसरमा सरकारले सार्वजनिक बिदा दिएकोमा राम्रो काम गरेको भन्दै प्रशंसा गर्नुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले त्रिवेणी स्थित गजेन्द्र मोक्ष धामबाट मुक्तिनाथका लागि सुरु भएको ऐतिहासिक रथयात्राको शुभारम्भ गर्नुभएको छ। कालीगण्डकीका शालिग्राम तथा मुक्तिनाथको प्रचार प्रसार गर्ने र धार्मिक आस्थालाई एक अर्कासँग जोड्ने उद्देश्यले आयोजना गरिएको यस यात्रामा श्रद्धालु भक्तजनहरूको उल्लेखनीय सहभागिता रहनेछ। मुक्तिनाथ बाबाको संकल्प अनुसार सुरु गरिएको रथ यात्रा त्रिवेणी, देवघाट, पोखरा, बागलुङ हुँदै मुक्तिनाथ पुग्नेछ। रथयात्राको शुभारम्भ गर्दै मुख्यमन्त्री आचार्यले धार्मिक पर्यटकीय गन्तव्यहरूलाई एक आपसमा जोड्न आवश्यक रहेको बताउँदै लुम्बिनी प्रदेशमा पर्यटन सर्किट निर्माण थालिएको जानकारी दिनुभयो। साथै छिमेकी प्रदेश र अन्य क्षेत्रका धार्मिक स्थलहरूलाई परस्पर सम्बन्धित गर्दै पर्यटनको माध्यमबाट समृद्धि हासिल गर्न सकिने उहाँको भनाइरहेको छ। गण्डकीका शालिग्राम र मुक्तिनाथको व्यापक प्रचार प्रसार गर्ने लक्ष्य राखिएको यस रथयात्राले धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। पर्यटकीय दृष्टिकोणले अत्यन्तै सुन्दर र पवित्र भूमि त्रिवेणी धामबाट सुरु भएको यो यात्रा श्रद्धालुहरूका लागि महत्त्वपूर्ण रहनेछ। उद्घाटन कार्यक्रममा लुम्बिनी प्रदेशका नव वन मन्त्री देवकर्ण कलवार, प्रदेशसभा सदस्य निमा गिरी, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल लगायत जनप्रतिनिधि, उद्योगी, व्यवसायी लगायतको विशेष उपस्थिति रहेको थियो। नेकपा एमाले अर्घाखाँचीले प्रतिगामी षड्यन्त्र र अराजकताका विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनप्रदर्शन तथा जागरण सभा गरेको छ। जागरण सभालाई सम्बोधन गर्दै नेकपा एमालेका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज बमबहादुर विकले पछिल्लो समय देशमा गणतन्त्रको विरोधमा राजावादीहरूले गरेको क्रियाकलाप नेपाली जनतालाई स्वीकार्य नभएको बताउनु भएको छ। ठूलो त्याग र सङ्घर्षबाट उपलब्धि गणतन्त्रलाई जीवन्त दिन गणतन्त्रवादी शक्तिहरू एक हुने बेला आएको उहाँको भनाइरहेको छ। नेता विकले राजावादीले जनतामा भ्रम छरेर कुप्रचार गरिरहेको आरोप लगाउँदै विचारविहीन र अवसरवादी दल जन्मिनु कुनै प्रगति नभएको भन्दै विकले च्याउसरी दलहरू उम्रनु राम्रो नभएको र अहिले पनि नेकपा एमाले नै जनताको रोजाइको पार्टी भएको दावी गर्नुभएको थियो। नेकपा एमाले अर्घाखाँचीले जनप्रदर्शनलाई प्रभावकारी बनाउन अर्घाखाँची जिल्लाका 61वटै वडाबाट आफ्ना कार्यकर्ताहरूलाई सन्धिखर्क विशाल प्रदर्शन गर्दै र्याली सहित सभामा परिणत गरेको थियो। सभाको पूर्व सन्ध्यामा जिल्लामा विभिन्न गतिविधि समेत गरेको थियो। कार्यक्रम जिल्ला अध्यक्ष पीताम्बर भूषालको अध्यक्षता, सचिव तेजबहादुर रायमाझी, विधान उपाध्यक्ष शम्भु पोखरेलको स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रम प्रदेश सभासद रामजी प्रसाद घिमिरे लगायत केन्द्र र प्रदेश जिल्ला तहका नेताहरूको सहभागिता रहेको थियो। कपिलवस्तुको बाणगंगा 4 ठाकुरापुरमा उपभोक्ता जागरण तथा उद्यमीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सोमबार उक्त कार्यक्रम उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरहवाको आयोजना तथा घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुको सहायोजनामा सम्पन्न भएको हो। कार्यक्रममा बाणगंगा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीले उपभोक्ता सचेतना आजको आवश्यकता भएको बताउनु भएको छ। उहाँले उपभोग्य वस्तु खरिद गर्दा स्वयं उपभोक्ता सचेत नहुँदा अधिकांश उपभोक्ता ठगिन पुगेको बताउनुभयो। उहाँले नगरले अनुगमन गर्दा बिना दर्ता नै व्यवसायहरू सञ्चालन गरेको पाइएको जानकारी दिनुभयो। उहाँले सबै व्यवसायहरूलाई व्यवसाय दर्ता प्रक्रिया पूरा गरेर मात्र सुरु गर्न आग्रह गर्नुभयो।
हाम्रो कृषि फर्महरूलाई जुन कृषि फर्म दर्ता भएका छन्, कृषि फर्महरूलाई उहाँहरूलाई चाहिँ विभिन्न अनुदानका कार्यक्रमहरू हुन्छ। अनि तालिमहरू पनि कृषि फर्महरूलाई हाम्रो चाहिँ चाहे भैँसी फर्म होस् या कृषि फर्म भनेपछि भैँसी, बाख्रा, सुँगुर सबै पर्छ, केरा खेती लगायत सबै पर्छ। त्यसकारण सबैलाई चाहिँ किसानहरूलाई कसरी अगाडि बढाउने, कसरी प्रोत्साहन गर्ने भन्ने उद्देश्यले हामीले टोल टोलमा तालिमहरू पनि सञ्चालन गर्दै आएका छौँ, अनुदानको कुराहरू पनि दिँदै आएका छौँ। र
यस्तै कार्यक्रममा कपिलवस्तु उद्योग वाणिज्य सङ्घका अध्यक्ष उपाध्यक्ष होमनाथ पौडेलले व्यावसायिक ऐन नियमको कार्यान्वयनको अवस्था निकै कमजोर रहेको बताउनु भएको छ। उहाँले विभिन्न समयमा क्षति बेहोरेका व्यवसायीलाई सरकारले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा उद्योग व्यापार सङ्घ कपिलवस्तुका अध्यक्ष खेमानन्द पौडेल कपिलले व्यवसाय मैत्री वातावरण निर्माणका लागि स्थानीय सरकारले ठोस कदम चाल्न नसकेको बताउनुभयो। यस्तै कार्यक्रममा उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरहवाका निर्देशक कृष्ण प्रसाद गौतमले पछिल्लो समय उद्योग व्यवसायहरू सङ्कटमा रहेको भन्दै यस्तो अवस्थाबाट माथि उकास्न सबै निकायको सहकार्य आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यक्रम कपिलवस्तुका प्रमुख सन्तोष खनाल र उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरहवाका शाखा अधिकृत नारायण नेउपानेले उपभोक्ताको अधिकार, उत्पादक र विक्रेताको दायित्व, उद्योग दर्ता प्रक्रिया, कार्यालयको कार्यक्षेत्रसँग सम्बन्धित कानुन लगायतको बारेमा सहजीकरण गर्नुभएको थियो। प्रेस सेन्टर नेपालको अध्यक्षमा कमल गिरी निर्वाचित हुनुभएको छ। आइतबार राति भएको मतदानमा उहाँले प्रतिस्पर्धी दिपेन्द्र रावललाई हराउँदै अध्यक्षमा निर्वाचित हुनुभएको हो। सेन्टरको वरिष्ठ उपाध्यक्षमा सुरेश चन्द्र अधिकारी र महासचिवमा मनोज घरती मगर निर्वाचित हुनुभएको छ। उपाध्यक्ष खुलामा रामसिंह ठगुन्ना, लक्ष्मण खड्का र विवेक गौतम, उपाध्यक्ष महिलामा शान्त अधिकारी र उपाध्यक्ष समावेशीमा दीपक श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै उपमहासचिव महिलामा लक्ष्मी आचार्य, उपमहासचिव दलितमा हरिश विक, उपमहासचिव मधेसीमा अनिल मिश्र, उपमहासचिव आदिवासी जनजातिमा बुद्ध लोप्चन पनि निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै उपमहासचिव खुलामा ज्ञानप्रसाद पौडेल, खुला सचिवमा सुरेन्द्र चालिसे र सन्तोष देउजा तथा सचिव महिलामा अञ्जली थापा, सचिव समावेशीमा अवतार राई निर्वाचित हुनुभएको छ। यसैबीच कपिलवस्तुबाट केन्द्रीय कोषाध्यक्ष पदमा बसन्त गिरी, केन्द्रीय सदस्यमा मनिष कुमार गुप्ता र राजेश चौधरी निर्वाचित हुनुभएको छ। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 3 ठुले सिसनियामा सोमबार दिउँसो गहुँ खेतमा आगलागी हुँदा 7 बिघा पक्की खेतको गहुँ बाली जलेर नष्ट भएको छ। कम्पाइनको गहुँ स्याहार्ने क्रममा 81 गहुँ खेतमा आगलागी हुँदा स्थानीय 15 कृषकको 198 क्विन्टल गहुँ बाली नष्ट भएको इलाका प्रहरी कार्यालय पकडीले जनाएको छ। कम्पाउन्डको गहुँ स्याहार्ने क्रममा खेतमा 81 आगो लागेको इलाका प्रहरी कार्यालय पकडीका प्रहरी निरीक्षक कमल छेत्रीले बताउनुभयो। ठुलो सिसनिया र महतिनिया बस्ने महुमुद्दिन मुसलमान, नैतुल्ला मुसलमान, हकिकुल्ला मुसलमान, मैगुल्ला मुसलमान, इनामुल्ला मुसलमान, कलाम मुसलमान, कनैया चमार, गम्मा पासी, भुसै पासी, घरवरन पासी, विनोद पासी, गोविन्द हरिजन र रामलगन पासीको अन्दाजी 7 बिघा पक्की खेतमा लागेको आगोबाट जलेको हो। गोविन्द हरिजनको खेतमा कम्पाइन मेसिनले गहुँ काटिरहेको अवस्थामा 81 आगलागी भएको हो। कपिलवस्तु नगरपालिकाबाट गएको दमकल, प्रहरी र स्थानीयवासीको सहयोगमा आगलागी नियन्त्रणमा आएको थियो। आगलागीबाट कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। घटनामा सोधपुछका लागि कम्पाइन धनी र चालक तथा एकजना कृषकलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक छेत्रीले जानकारी दिनुभयो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 7 पानडाँडामा भएको आगलागीमा एक घर 3 गोठ जलेर नष्ट भएका छन्। पानडाँडामा लागेको आगोले 4 घर गोठ जलेर नष्ट हुनुका साथै गोठमा रहेका एक भैँसी, एक पाडो, 9 बाख्रा र 59 कुखुरा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी चक्रबहादुर मल्लले बताउनुभयो। पानडाँडाका लोकबहादुर थापाको 3 तले टिनले छाएको घर र गोठ, रेलबहादुर थापा मगरको टिनले छाएको कच्ची गोठ र तिलकबहादुर र यमाझीको टिनले छाएको कच्ची गोठ र शौचालय जलेर पूर्ण रूपमा क्षति भएको छ। दिउँसो लागेको भीषण आगो अहिले नियन्त्रणमा लिने प्रयास भइरहेको छ। यो समाचार तयार पार्दासम्म नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी वन कार्यालयको टोली र स्थानीय र सन्धिखर्कको दमकलले आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। यही चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजावादीहरूले सञ्चालन गरेको जागरण अभियानमा समाचार सङ्कलनका क्रममा पत्रकार सुरेश रजकको शङ्कास्पद घटनाप्रति आपत्ति जनाउँदै ज्यान गुमाएका पत्रकार रजकको हत्याबारे गहिरो अनुसन्धान गर्न उहाँको परिवारलाई क्षतिपूर्ति दिन माग गर्दै नेपाल पत्रकार महासंघ अर्घाखाँची शाखाद्वारा प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। राजापुर नगरपालिका वडा नम्बर 2 भित्र रहेका सामुदायिक विद्यालयका शिक्षकलाई सम्मान गरिएको छ। नेपाल राष्ट्रिय माविको प्राङ्गणमा गरिएको कार्यक्रममा 43 जना शिक्षकलाई सम्मान स्वरूप पोसाक वितरण गरिएको हो। सम्मान पाउनेहरूमा 26 जना शिक्षक र शिक्षिका रहनु भएको छ। सो अवसरमा आउँदो अब वर्षका लागि योजना तथा कार्यक्रममा गरिएको थियो भने विद्यालय सुधारका लागि आएका सुझावहरूलाई ग्रहण गरिएको थियो।
हाम्रो विद्यालयको अर्थात् नवज्योति विद्यालयको चाहिँ एक नम्बरमा समस्या जग्गाको छ, एरियाको छ, क्षेत्रफलको छ। 5 कक्षासम्म सञ्चालन भएको हाम्रो विद्यालय जम्मा 3 कक्षामा अवस्थित छ। जग्गा आकार पनि अलि लाम्चो भएकोले हाम्रो विद्यार्थीहरूलाई चाहिँ पढाइ गराउन समेत मिल्ने अवस्था छैन। एउटा कक्षा कोठा पछाडिका विद्यार्थीहरूलाई, अर्को कक्षा कोठाका विद्यार्थीहरूलाई समेत हामी यसरी म्यानेज गरिरहेछौँ, व्यवस्थापन गरिरहेछौँ।
विद्यालयलाई राम्रो बनाउनका लागि शिक्षकलाई खुसी बनाउनु पर्ने आवश्यकता महसुस भएकाले आफ्नो वडाले पहिलो पल्ट शिक्षकहरूलाई प्रोत्साहन एवं सम्मान गर्ने उद्देश्यका साथ कार्यक्रम राखेको वडा नम्बर 2 का अध्यक्ष रामचन्द्र चौधरीले बताउनुभयो।
42वटा शिक्षक छन् सम्मान गर्नलाई। त्यसपछि हामी सम्मान के गरौँ भन्ने त्यो सोच बनाएको थियौँ। हामी शिक्षातिर लगानी गर्ने त विद्यार्थीतिर, तर हामीले सोचाइ फरक पऱ्यो कि शिक्षा अब जोगाउनु पर्यो र शिक्षकलाई कसरी खुसी पार्ने। हामी यदि शिक्षकलाई खुसी पार्यौँ भने हामी स्कुल विद्यालय पक्कै नै सुध्रिन्छ भन्ने त्यो हिसाबले हामी सोच बनाएका छौँ। र यस अब आउने वर्षमा मेरो सोच छ कि अब केही बजेट काटेर म शिक्षातिर लगानी गर्नेछु भन्ने सोच बनाएको छु।
राजापुर नगरपालिका वडा नम्बर 2 ले सामुदायिक विद्यालयका शिक्षकलाई प्रोत्साहन गर्ने भनेर बजेट मार्फत रु 1 लाख विनियोजन गरेको वडा सचिव अन्जु चौधरीले जानकारी दिनुभयो। नेपाल मगर विद्यार्थी संघ कपिलवस्तुले आयोजना गरेको 3 दिने आधारभूत पत्रकारिता तथा उद्घोषण तालिम कपिलवस्तु उद्योग वाणिज्य संघको सभाहलमा सम्पन्न भएको छ। उक्त तालिममा करिब 35 जना मगर विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको थियो। तालिमको समापन कार्यक्रममा प्रमुख अतिथि नेपाल मगर संघका केन्द्रीय सदस्य चोपलाल राहुल मगरले विद्यार्थीहरूले यस तालिमबाट आफ्नो क्षमता विकास गर्ने बताउनुभयो। यस्तै नेपाल मगर संघ लुम्बिनी प्रदेशका प्रमुख सचिव कुलबहादुर सोमई तालिममा सिकेको कुरालाई घरमा पनि अभ्यास गर्नुपर्नेमा जोड दिनुभयो। यसैगरी नेपाल मगर संघ लुम्बिनी प्रदेश सदस्य विष्णु थापाले यस प्रकारका तालिमहरूको महत्त्वमा जोड दिँदै आगामी दिनहरूमा यस्ता तालिमहरूको नियमित आयोजना गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल मगर महिला संघका जिल्ला अध्यक्ष लक्ष्मी आले मगर, नेपाल मगर विद्यार्थी संघ कपिलवस्तुका संस्थापक अध्यक्ष अर्जुन राजकोटी र कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूको तर्फबाट ओसना गाहा र भूगोल सोमैले पनि बोल्नु भएको थियो। नेपाल मगर विद्यार्थी संघका कार्यवाहक अध्यक्ष सुनिश रेश्मीको अध्यक्षतामा तथा कोषाध्यक्षको सञ्चालनमा उक्त तालिम सम्पन्न भएको हो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पाँचवटै अध्यादेशको प्रतिस्थापन विधेयक राष्ट्रिय सभाबाट पारित। विधेयक पारित नभएको भए सरकारले ल्याएको पाँचवटै अध्यादेश निष्क्रिय हुने। कपिलवस्तुमा ईदको उल्लास। ईद उल फित्रमा मुस्लिम महिलाहरूद्वारा मस्जिदमा सामूहिक नमाज, शान्ति अमन चयनको कामना। कपिलवस्तुको बाणगङ्गामा उपभोक्ता जागरण तथा उद्यमीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न। सबै व्यवसायीलाई व्यवसाय दर्ता प्रक्रिया पूरा गरेर मात्र सुरु गर्न नगर उपप्रमुख चौधरीको आग्रह। कपिलवस्तुमा गहुँ खेतमा आगलागी हुँदा 15 कृषकका 200 क्विन्टल गहुँ जलेर नष्ट। र अर्घाखाँचीको पानडाँडामा आगो लागि।
हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।